चाहिँ
कस्तो खालको थ्रेट आयो, जस्तो मार्नेसम्मको आयो कि अथवा यो आन्दोलनबाट ब्याक हो त होइन भनेदेखि जे पनि हुनसक्छ भन्ने टाइपको आयो कि के आयो?
त्यो मार्नेसम्मको नै।
मार्नेसम्मकै थ्रेट आयो।
हजुर।
त्यही भएर गुमनाम भएको त्यो अनुहारहरू बेला बेलामा हालिरहेको, आधा रातमा हालेको भिडियोले पनि बताउँछ होइन। उहाँको
एकदम पेन देखिरहेको थियो उहाँको फेसमा।
बुवा आमासँग पनि म गएर भेटेँ, यो कुरा मैले अहिलेसम्म खोलेको थिएन।
हजुर हजुर।
उहाँको बुवा आमासँग गएर भेट्दा पनि
त्यो जुन दिन त्यो प्रोटेस्ट भएको सेकेन्ड दिन थियो नि, हो त्यो सेकेन्ड दिन चाहिँ अब हामीले भिडियोजहरू पोस्ट गरिरहेको थियो नि त त्यो प्रोटेस्टको। अनि त्यो चाहिँ एकदम त्यो टाइममा चाहिँ भाइरल भइरहेको थियो, बोलेको हालेको थियो नि त। अनि त्यो चाहिँ लाइक त्यो जुन मान्छेले त्यस्तो इन्भेस्टिगेट गरिरहेको छ नि, कसले हालिरहेको छ यस्तो भनेर, उहाँहरूकोबाट चाहिँ एउटा नम्बरबाट कलै आएको थियो। अनि त्यो कलको नम्बर रिसिभ गर्ने बित्तिकै चाहिँ लोकेसन ट्र्याक हुने रहेछ क्या त्यस्तो।
र उहाँहरू जस्तो युवाले उठाएको मुद्दा सम्बोधन हुनैपर्छ र यदि भएन भने तपाईँहरू फेरि यो मुद्दा लिएर फेरि प्रोटेस्ट गर्न तयार हो?
हजुर। फेरि हामीलाई राम्रो सुरक्षा पाएसम्म चाहिँ हामी फेरि पनि अगाडि आएर चाहिँ सेम कुरा चाहिँ राख्नेछौँ फेरि।
नेपाली जनताले उहाँहरूको सुरक्षाको तपाईँहरूले प्रत्याभूति गराउनु भयो, जिम्मा लिनुहुन्छ भने उहाँहरू फेरि आउनुहुन्छ र उहाँ काम गर्ने कालु मकै खाने भालु भएको हो
त्यस्तै नै, त्यस्तै नै।
होइन। यहाँ त जनताले मिराज ढुङ्गाना खोजिरहेका छन्।
मैले त नाम मात्र सुनेको थिएँ प्रोटेस्ट हुनुभन्दा अगाडि, हामी नेपालको सुदन गुरुङ भनेर। अब एज हेर्दाखेरि पनि त्यस्तो बुढो पनि देख्नु हुँदैन, पछि एज रिभिल भएपछि मात्र थाहा भएको मैले चाहिँ उहाँ जेन्जीभित्र पर्नु हुँदैन भनेर।
यो नेतृत्व परिवर्तनको लागि खेलिरहेको जुन सुदन गुरुङले खेलिरहेको भूमिका, तपाईँहरूको मुद्दा त्यही थियो?
अब यस्तो हिजो अस्तिसम्म चाहिँ ठिकै नै लागिरहेको थियो, तर त्यहाँपछि चाहिँ कुराहरू चाहिँ अलि हुन्छ नि त्यो डिफ्रेन्ट कुराहरू आउन थाल्यो कि उहाँहरूको पेजमा नै, जुन चाहिँ उहाँहरूले पोस्ट गर्दै हटाउँदै पनि गर्नुभएको थियो होइन। मेरो हिसाबमा चाहिँ मिराज दाई नै आउनु पर्थ्यो, किनकि उहाँलाई चाहिँ एकदम त्यो लहरूको चाहिँ त्यो हुन्छ नि नलेज चाहिँ एकदम धेरै छ ल रिलेटेड।
आन्दोलनमा लाग्ने तपाईँलाई कहाँबाट मन आयो?
सो सर्वप्रथम यो कुरा चाहिँ एउटा इन्डोनेसियामा चाहिँ जुन त्यो नेपो किड या त्यो नेताहरूको छोराछोरीहरूको चाहिँ लग्जरियस लाइफलाई रिभिल गरौँ भनेर एउटा।
यो प्रोटेस्ट चाहिँ जस्तो जसले लिड गरिरहेको थियो नि, त्यो लिड गर्ने व्यक्तिहरू तपाईँले थाहा पाएअनुसार नेपालकै थिए कि विदेशबाट कोही थिए?
हजुर, होइन, नेपालकै थिएँ। मिराज ढुङ्गाना दाईको चाहिँ के भयो भनेपछि उहाँले चाहिँ यो कुरा स्टार्ट गर्नुभएको थियो, सुरुमा चाहिँ आफ्नो भोइस राख्नु भएको थियो, तर बिचमा चाहिँ के भयो भनेपछि उहाँले चाहिँ ह्यान्डल गर्न सक्नु भएन कि, because उहाँले चाहिँ थ्रेट्सहरू पाइराख्नु भएको थियो।
ह्यान्डल गर्न नसकेको कि गर्न नदिएको?
त्यस्तै भनौँ, गर्नै नदिएको। तर
यसलाई तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो सुदन गुरुङको नाम तपाईँले लिँदै गर्दा तपाईँहरूको वास्तविक कमान्डर चाहिँ सुदन गुरुङ कि मिराज ढुङ्गाना?
हजुर, त्यस्तो चाहिँ अब लिडर भनेर चाहिँ कोही पनि हुँदै छैन होइन हाम्रो चाहिँ।
सुरु गर्ने व्यक्ति त हो नि त, तपाईँहरूलाई लिड गर्ने व्यक्ति सुरुमा को थियो भन्ने त होला नि त।
त्यो चाहिँ अब मिराज ढुङ्गाना दाइ ए पार्लियामेन्ट हाउसको त्यो फुटाल्न स्टार्ट गर्नुभयो क्या।
मिराज
त्यस्तो त हाम्रो चाहना थिएन नि त, हामीले त सिर्फ पिस प्रोटेस्ट गर्ने थियो अनि हामीले वार्ता राख्ने भन्ने हाम्रो कुरा थियो नि त। तर त्यहाँ चाहिँ अब एकदम लिडरसिप नभएको कारणले चाहिँ एकदम त्यो कायापलट भयो।
त्यहाँ घुसपैठ भएको भन्ने सोच्दा हुन्छ हामीले।
त्यस्तै सोच्दा भयो।
चाहिँ इलेक्सनमा गइसके पछाडि त त्यही सांसदहरू आउँछन्, फेरि पुरानै भयो क्या, भोलि फेरि केपी ओली आउन सक्ने भयो क्या, बुझ्नुभयो?
हजुर।
चुनाव जितेर त फेरि केपी ओली नै प्रधानमन्त्री हुन सक्ने भयो नि त।
हजुर हजुर
अनि तपाईँहरूको अब यो लिड चाहिँ तपाईँहरूले सुदन गुरुङ जस्तो मान्छेलाई दिएर गलत गरे जस्तो लाग्छ कि सही गरे जस्तो लाग्छ?
हजुर
को आउनु पर्ने जस्तो लाग्छ अब यो जेनजी चाहिँ यो टिममा क्या लिडरसिप गर्नलाई?
हजुर। कन्स्टिट्युसन ल रिलेटेड एकदम नलेज छ नि होइन, त्यो मान्छे चाहिँ आएर चाहिँ आफ्नो लिडरसिप चाहिँ दिनुपर्छ। किनकि अब सुदन दाईसँग चाहिँ एउटा लिडरसिप क्वालिटी चाहिँ थियो, तर उहाँलाई चाहिँ एकदम इनफ नलेज चाहिँ थिएन कि लाइक कन्स्टिट्युसन ल रिलेटेड। सो त्यही भएर चाहिँ एउटा ठाउँमा चाहिँ चुक्नु भयो उहाँ चाहिँ, त्यही भएर पनि उहाँलाई ब्याकल्यास हेटहरू पाइराख्नु भएको थियो। तर त्यो अहिलेको केसमा चाहिँ अब थ्रेटहरू त्यस्तो आएन भने चाहिँ आउने चाहिँ एकदम पोसिबिलिटी छ।
तपाईँहरूलाई थ्रेट आएको हो, के भनेर आएको थियो भन्नुहोस् त?
हजुर। कस्तो भएको थियो भने चाहिँ मलाई चाहिँ बाहिर यहाँभन्दा आउट अफ भ्यालीको जुन मेरो रिलेटिभ्सहरू हुन्छ नि, उहाँले कल गरेर चाहिँ तिमी घरबाट ननिस्क, तिम्रो यसरी इन्फर्मेसनहरू लिइरहेको छ, तिमी कहाँ बस्छौ।
सम्पूर्णमा नमस्कार, म सुरज खड्का अर्थात् एनपिएल प्रेस। केही समय अगाडि नेपालमा एउटा यस्तो आन्दोलन तात्यो जुन आन्दोलन 13 वर्षदेखि 28 वर्षसम्मका युवाहरूले सुरु गरे। एउटा सानो क्याफेमा बसेर 3-4 जना बसेर सुरु गरेको आन्दोलनले आज देशका सार्वजनिक सम्पत्तिहरू तहस नहस भए, देशले नयाँ नेतृत्व पायो, तर नयाँ नेतृत्व पाउँदै गर्दा हात लाग्यो शून्य भइरहेको छ। त्यही विषयमा कुरा गर्नको लागि आज मैले जेनजी आन्दोलनमा त्यही टिममा जसलाई आज तपाईँहरूले गुमनाम भयो भनेर खोजिरहनु भएको छ, त्यो कमान्डर खोजिरहनु भएको छ मिराज ढुङ्गाना भन्ने भाइ, त्यही टिममा रहेर काम गरेका एकजना भाइसँग हामी केही अन्तरसंवाद गर्ने प्रयास गर्नेछौँ। भाइ नमस्कार,
हजुर नमस्ते, मेरो नाम चाहिँ कासिफ खान।
आराम हुनु।
हजुर आरामै।
तपाईँको घर
हजुर मेरो घर चाहिँ यता तनहुँ छ, अनि यहाँ बसेको चाहिँ 10 वर्ष भयो।
कति वर्षको हुनुभयो तपाईँ?
18 वर्ष, 18 वर्ष।
अनि यो आन्दोलनमा यो जुन यो जेनजी आन्दोलन भयो, यो आन्दोलनमा लाग्ने तपाईँलाई कहाँबाट मन आयो?
सो सर्वप्रथम यो कुरा चाहिँ एउटा इन्डोनेसियामा चाहिँ जुन त्यो नेपो किड या त्यो नेताहरूको छोराछोरीहरूको चाहिँ लग्जरियस लाइफलाई रिभिल गरौँ भनेर एउटा ट्रेन्ड चलेको थियो। सो त्यो नि नेपालमा चाहिँ धेरै मान्छेहरूले चाहिँ बोलेर चाहिँ यो नेपालमा पनि चलाउनुपर्छ, एक्सपोज गर्नुपर्छ त्यो नेताको छोराछोरीहरूले लाइक लग्जरियस लाइफ त्यो जिराख्नु भएको हुन्छ नि। अनि त्यसरी नै नेपालमा सुरु भएको यो ट्रेन्ड। अनि ट्रेन्ड सुरु हुँदाहुँदै चाहिँ सडनली त्यो जुन टिममा बसेर काम गर्नुभएको थियो नि, उहाँहरूले चाहिँ यो डेटमा चाहिँ यसको अगेन्स्ट चाहिँ प्रोटेस्ट गर्नुपर्छ भनेर चाहिँ यो प्रोटेस्ट चाहिँ सुरु भएको हो खास गरी।
यो प्रोटेस्ट चाहिँ जस्तो जसले लिड गरिरहेको थियो नि, त्यो लिड गर्ने व्यक्तिहरू तपाईँले थाहा पाएअनुसार नेपालकै थिए कि विदेशबाट कोही थिए?
हजुर होइन, नेपालकै थिएँ, नेपाल।
अहिले चाहिँ कुनै युनियनले चाहिँ अमेरिकन युनियनले चलाइरहेको अथवा युरोपियन युनियनले चलाइरहेको भनेर त्यो हल्ला जुन चलिरहेको छ, त्यो कुरा के हो अलिकति प्रस्ट्याइदिनुहोस् न।
हजुर होइन, त्यस्तो चाहिँ केही पनि होइन, यहीँ नेपालमै अलरेडी भइसकेको अर्गनाइजेसनहरूले चाहिँ अर्गनाइज गर्न खोज्नु भएको हो। तर अब हाम्रो मिराज ढुङ्गाना दाईको चाहिँ के भयो भनेपछि उहाँले चाहिँ यो कुरा स्टार्ट गर्नुभएको थियो, सुरुमा चाहिँ आफ्नो भोइस राख्नु भएको थियो। तर बिचमा चाहिँ के भयो भनेपछि उहाँले चाहिँ ह्यान्डल गर्न सक्नु भएन कि, because उहाँले चाहिँ थ्रेट्सहरू पाइराख्नु भएको थियो।
ह्यान्डल गर्न नसकेको कि गर्न नदिएको?
त्यस्तै भनौँ, गर्नै नदिएको। तर त्यसै बिच अब लाइक त्यो प्रोटेस्ट नै गर्ने भनेपछि चाहिँ हामी नेपालको सुदन दाई आएर चाहिँ यसलाई चाहिँ अब
तपाईँलाई मैले यहीँ रोकेँ। जस्तो सुदन गुरुङको नाम तपाईँले लिँदै गर्दा तपाईँहरूको वास्तविक कमान्डर चाहिँ सुदन गुरुङ कि मिराज ढुङ्गाना?
हजुर त्यस्तो चाहिँ अब लिडर भनेर चाहिँ कोही पनि हुँदै छैन होइन हाम्रो जे
सुरु गर्ने व्यक्ति त हो नि त, तपाईँहरूलाई लिड गर्ने व्यक्ति सुरुमा को थियो भन्ने त होला नि त।
त्यो चाहिँ अब मिराज ढुङ्गाना दाई।
मिराज ढुङ्गाना हो।
हजुर
अहिले तपाईँको सोचमा, तपाईँको विचारमा यो जुन नेतृत्व, यो देशको नेतृत्व परिवर्तन भइरहेको छ नि, त्यो परिवर्तनको जस अथवा त्यो परिवर्तन गर्ने चाहिँ जुन एउटा कमान्डरको रूपमा सुदन गुरुङ आउनु पर्थ्यो कि मिराज ढुङ्गाना आउनु पर्थ्यो?
हजुर हजुर हजुर। अब जसको एकदम राम्रो क्वालिटी थियो त्यो जस्तै मेरो हिसाबमा चाहिँ मिराज दाई नै आउनु पर्थ्यो, किनकि उहाँलाई चाहिँ एकदम त्यो लहरूको चाहिँ त्यो हुन्छ नि नलेज चाहिँ एकदम धेरै छ ल रिलेटेड। अनि सुदन दाईलाई पनि नराम्रो भन्न चाहिँ सकिन्न, किनकि त्यो एकदम कसैले साथ नदिएको टाइममा उहाँले आएर लिडरसिप लिनुभएको हो नि त हो।
उहाँ त जेनजी होइन नि त।
तर एउटा हुन्छ नि आँटसाट आएर के भन्छ म यसलाई लिड गर्छु भन्ने हिम्मत राख्नुभयो नि त उहाँले। तर अब केही कुरा उहाँले पनि ल्याक गर्नुभएको थियो नलेजहरू, त्यसमा चाहिँ म पनि फेरि एग्री गर्छु, किनकि अब फेरि एकदम सही पनि भन्न मिल्दैन। तर त्यो नराम्रो पोइन्टमा चाहिँ एकदम लो पोइन्टमा चाहिँ उहाँले आएर चाहिँ सबैलाई साथ दिनुभयो।
अहिले उहाँले यो जुन गरिरहेको यहाँ नेपालमा जुन यो सत्ता परिवर्तन भनौँ अथवा यो नेतृत्व परिवर्तनको लागि खेलिरहेको जुन सुदन गुरुङले खेलिरहेको भूमिका, तपाईँहरूको मुद्दा त्यही थियो?
हजुर। अब यस्तो हिजो अस्तिसम्म चाहिँ ठिकै नै लागिरहेको थियो, तर त्यहाँपछि चाहिँ कुराहरू चाहिँ अलि हुन्छ नि त्यो डिफ्रेन्ट कुराहरू आउन थाल्यो कि उहाँहरूको पेजमा नै, जुन चाहिँ उहाँहरूले पोस्ट गर्दै हटाउँदै पनि गर्नुभएको थियो होइन, त्यसको चाहिँ अब त्यो चाहिँ सबैले देख्नु भएको थियो। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब हामीलाई चाहिँ भित्रभित्र अब केही गलत हुन सक्ला भन्ने टाइपको फिल भएको थियो।
तपाईँलाई एउटा प्रश्न गर्छु ल, सुदन गुरुङ कतैबाट परिचालित कि स्वचालित?
हजुर हुन्छ। स्वचालित।
स्वचालित भन्न सक्ने अवस्था रह्यो र अहिले?
त अहिलेको त्यो हेर्दाखेरि चाहिँ अब धेरै धेरै कुरा आइरहेको छ नि त मिडियाहरूमा पनि।
त्यो हेरी चाहिँ अब मलाई नि कतै न कतै चाहिँ त्यस्तो लाग्न थाल्यो, तर स्टिल त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु।
कुनै देशको विरोध गर्दै कुनै देशको समर्थन गरिरहेको हो कि भन्ने बुझिरहेका छन् अहिले नेपाली जनताले।
त्यस्तो नै चाहिँ नहोला, त्यस्तो नै चाहिँ नहोला। तर उहाँहरूको टिम चाहिँ यता सिक्किममा पनि छ नि त।
त्यही त तपाईँलाई मैले यहीँ रोकेँ, जस्तो हिम्मत गर्नुभयो सुदन गुरुङले भन्नुभयो, तपाईँमा हिम्मत थिएन र?
तर त्यो हजुर। हजुर।
तपाईँ जेनजी हो नि, त्यही टिमको हो नि, तपाईँमा पनि थियो होला नि त हिम्मत, तर तपाईँहरूलाई सोधियो त त्यो कुरा?
हजुर। हजुर हजुर। यस्तो थियो, हामी सबै बिच त्यो डिस्कर्ड भन्नेमा मिटिङ भएको थियो नि, हो त्यो डिस्कर्ड भन्ने मिटिङमा चाहिँ म पनि थिएँ। त्यहाँ चाहिँ अब धेरै जेन्जी हुन्छ नि अडियन्सहरू हुनुहुन्थ्यो, सबै बिच कुरा राम्रोसँग भएको भएर नै त्यो कुरा चाहिँ अघि बढेको हो। सो यसमा चाहिँ म लाइक डराएर लुकेको चाहिँ होइन, जे होस् सबै बिच समर्थन भएर अगाडि बढेको कुरा हो यो चाहिँ।
त्यही त, त्यो जेनजी बिचको पनि त तपाईँको 28 भन्दा मुनिकालाई पनि त लिडरसिप दिन सकिन्थ्यो नि त सुदन गुरुङको ठाउँमा, होइन?
हजुर हजुर हजुर।
कि उहाँले चाहिँ आफै मै बन्छु लिडर, तपाईँहरूले समर्थन गर्नुहोस् भन्नुभयो कि के भयो त्यो डिस्कर्डमा चाहिँ?
त्यो चाहिँ अब म अनेस्टली नै भन्छु होइन, त्यो कुरा चाहिँ सुदन गुरुङको बारेमा चाहिँ हामीलाई चाहिँ अब धेरै कुराहरू उहाँको कुरा आयो नि त, मैले त नाम मात्र सुनेको थिएँ प्रोटेस्ट हुनुभन्दा अगाडि हामी नेपालको सुदन गुरुङ भनेर। अब एज हेर्दाखेरि पनि त्यस्तो बुढो पनि देख्नु हुँदैन, पछि एज रिभिल भएपछि मात्र थाहा भएको मैले चाहिँ उहाँ जेन्जीभित्र पर्नु हुँदैन भनेर। त्यो कुरा नै अलि अचम्मै लागेको थियो।
त्यही त, तपाईँहरूलाई त्यो जुन जङ्गी अड्डामा मिटिङ गरिएको थियो, त्यो मिटिङमा तपाईँहरू जेनजीभित्रका कोही लगियो त?
हजुर।
को कसलाई लगियो त्यहाँ?
उहाँ नै जानुभएको थियो।
उहाँ एक्लै जानुभयो? उहाँ एक्लैले फाइनल गरेर आउनुभयो?
उहाँ चाहिँ उहाँहरू सबै बिच त्यो डिस्कसन भएर एउटा डिस्कर्ड मिटिङ, अनि आर्मी हेडक्वार्टरमा पनि लाइक धेरै हामी नेपालको रिप्रेजेन्टेटिभ, जेन्जी रिप्रेजेन्टेटिभहरू गएर कुराहरू गरेर बल्ल त्यो कुरा फाइनलाइज भएर अनि बल्ल उहाँले चाहिँ त्यही कुरा गएर त्यहाँ आर्मीसँग चाहिँ कुरा गर्नुभएको, आर्मी प्रेसिडेन्टसँग।
तपाईँहरू अहिले यो जुन आन्दोलन त उठाउनु भयो, आन्दोलन पनि सफल पार्नुभयो होइन?
हजुर।
होला त्यहाँ केही व्यक्तिहरूको भाइ बहिनीहरूको मृत्यु भयो, त्यो एकदम दुःखदायी घटना हो होइन?
हजुर। हजुर।
त्यो कुरालाई हामीले स्वीकार्न सकिँदैन, त्यो नहुने कुरा भयो।
हजुर।
सार्वजनिक सम्पत्तिहरू नष्ट भएका छन्, अर्बौँ अर्ब घाटा लागेको छ देशलाई, तर त्यो भएर तापनि तपाईँहरूले गरेको आन्दोलनले निकास पाएको त देखिएन नि त।
हजुर। हजुर। अँ अँ। त्यो
तपाईँहरूको मुद्दा चाहिँ मेन मुद्दा के के थियो भनिदिनुहोस् त।
हामीले चाहिँ अब पहिलादेखि नै पिस प्रोटेस्ट गर्ने भनेर हाम्रो मुद्दा चाहिँ त्यो थियो। तर त्यो चाहिँ कस्तो भयो भने चाहिँ हाम्रो त्यो प्रोटेस्ट चाहिँ डेमोक्रेटिक हिसाबले चाहिँ हुन सकेन, अनि एकदम अनडेमोक्रेटिक हिसाबले भयो। त्यसमा चाहिँ कोही पनि मान्छेले ल लिडरसिप म लिन्छु भनेर कोही पनि अगाडि आएन के। त्यो कुरामा चाहिँ अब जसले पनि जे गर्दै पनि भएको थियो कि त्यहाँ चाहिँ त्यो कुरा हुँदा हुँदै उता अब गनसटहरू पनि स्टार्ट भयो, अनि त्यसले चाहिँ त्यहाँदेखि चाहिँ अझै त्यो भाइलेसन सुरु भयो कि त्यहाँदेखि चाहिँ। सो हाम्रो मुद्दा चाहिँ एकदम पिस प्रोटेस्ट गर्ने भनेर थियो। अब त्यसमा चाहिँ एउटा राम्रो लिडरसिप नभएको मान्छे भएर चाहिँ
मुद्दा चाहिँ के हो तपाईँहरूको मेन मुद्दा?
हामीले चाहिँ त्यही करप्सन विरुद्ध गरेको प्रोटेस्ट हो, त्यो पनि पिस प्रोटेस्ट। अनि त्यसमा चाहिँ हामीले चाहिँ धेरै मास मान्छेहरू गएपछि चाहिँ त्यहाँ अगाडि चाहिँ हजुर।
प्रत्यक्ष कार्यकारी पनि हो नि होइन? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति भन्ने थियो नि तपाईँहरूको त्यो मुद्दा होइन?
अँ अँ त्यहाँ गएर चाहिँ अब हामीले चाहिँ धेरै मान्छेहरू आउनुभयो भनेपछि चाहिँ उहाँहरू नै आफै निस्केर बाहिर आएर हामीसँग वार्ता गर्नु जस्तो त्यो वातावरण होस् भन्ने हाम्रो चाहना थियो होइन। तर त्यो हुँदाहुँदै चाहिँ अब राम्रो लिडरसिप नभएको भएर चाहिँ अब के भएको थियो भने चाहिँ भोलि प्रोटेस्ट छ, सबैजना जानुपर्छ, हो हल्ला गर्नुपर्छ भन्ने थियो। तर त्यस्तो इन्टेन्सन त हाम्रो थिएन नि त होइन। त्यहाँ गएर पुरै अब होला त्यो वार्तामा पनि सुल्झिन सक्थ्यो नि त होइन त्यो। अब त्यहाँ गएर मान्छेहरूले त्यो पार्लियामेन्ट हाउसको त्यो फुटाल्न स्टार्ट गर्नुभयो कि, त्यस्तो त हाम्रो चाहना थिएन नि त। हामीले त सिर्फ पिस प्रोटेस्ट गर्ने थियो अनि हामीले वार्ता राख्ने भन्ने हाम्रो कुरा थियो नि त। तर त्यहाँ चाहिँ अब एकदम लिडरसिप नभएको कारणले चाहिँ एकदम त्यो कायापलट भयो।
त्यहाँ घुसपैठ भएको भन्ने सोच्दा हुन्छ हामीले।
त्यस्तै सोच्दा भयो।
अनि जस्तो तपाईँहरूको त्यो आन्दोलनले जुन मुद्दा खोजेको थियो त्यो त आज तुइयो क्या मात्रै के भयो भने केपी ओलीको ठाउँमा सुशीला कार्की आउनुभयो होइन, रमेश लेखकको ठाउँमा अर्का गृहमन्त्री आउनुभयो, विष्णु पौडेलको ठाउँमा अर्का अर्थमन्त्री आउनुभयो होइन।
हजुर। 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 हजुर।
के भयो त परिवर्तन, केही भयो त? यत्रो चाहिँ 71 72 जनाले चाहिँ ज्यान गुमाएको तपाईँको रिजल्ट यही हो त?
अहिले यस्तो थियो, फेरि यस्तो पनि थियो नि त, हामीले अहिले कन्ट्री त कन्स्टिट्युसनको हिसाबले पनि चलिरहेको छ नि त। फेरि अब एक दुई दिनमै प्रधानमन्त्री केपी ओलीले नि त्यो रेजिग्नेसन दिनुभएको थियो नि त। अनि एक दुई दिनभित्रमै कुनै पनि मान्छेले आएर अब हामीलाई इन्ट्रिम गभर्मेन्ट दिन सक्नु भएन भने त अब अलरेडी लाइक त्यो इन्डिया अमेरिकाहरूको त हाम्रो कन्ट्रीमा एजेन्डाहरू छ नि त। त्यो एजेन्डाहरू उहाँहरूले अब यस्तो टाइममा नेपाल लो पोइन्टमा हुँदाखेरि त आएर यस्तो यस्तो छ भनेर हाइज्याक गर्न सक्नुभयो नि त। सो यस्तो केसमा चाहिँ इन्ट्रिम गभर्मेन्टको लागि चाहिँ सुशीला कार्की म्याम आउनुभयो। अनि उहाँसँग हामीले उहाँलाई चुज गर्नुको कारण चाहिँ उहाँसँग अलरेडी धेरै नै एक्सपिरियन्सहरू छ, अनि उहाँलाई अलरेडी आइडिया छ कि को नेता कस्तो छ, कतिसम्मको छ भनेर। अनि सबै उहाँले लिनुभएको डिसिजनहरू अहिलेसम्म पनि राम्रै छ। I hope 6 महिनासम्म नै उहाँले राम्रै काम गर्नुहुन्छ।
सुशीला कार्कीले त आफैले बोल्नुभएको थियो नि त, यो सांसद विघटन गर्न पाइँदैन अथवा यस्ता यस्ता कुराहरू धेरै कुरा छन् नि त। उहाँ आफैले मुद्दा हाल्नुभएको थियो क्या, आफै उहाँ निर्णय गर्नुभएको थियो त्यहाँ तपाईँको प्रधान न्यायाधीश हुँदै गर्दा यस्ता यस्ता कुराहरू पनि त छन् नि।
हजुर।
उहाँले आउने बित्तिकै चाहिँ तपाईँको भारतीय दूतावासमा जानुको कुरा के हो? अहिले यो चाहिँ तपाईँको उहाँको त्यो कार्यकक्षमा अथवा चाहिँ उहाँको त्यो बस्ने चेयरमा, प्रधानमन्त्री बस्ने चेयरको पछाडिपट्टि पहिला जुन चुच्चे नक्सा राखिएको थियो त्यो नक्सा हट्यो भनेर विवाद आइरहेको छ। यो विषय चाहिँ, यो विषयमा के भन्नुहुन्छ तपाईँहरू?
त्यो चाहिँ जुन पनि इन्फर्मेसन आएको छैन, त्यो चाहिँ अब यहाँ नेपालमा चाहिँ यसो हेर्ने हो भनेपछि जुनै पनि मन्त्री जोसुकै होस् होइन, उहाँहरूको एउटा ब्याकल्यास या कन्ट्रोभर्सी चाहिँ जसको पनि छ। तर अहिलेको केसमा हेर्ने हो भनेपछि चाहिँ यो कुरा चाहिँ अब होला कुनै हदसम्म सही होला, तर अहिलेको केसमा चाहिँ हामीलाई चाहिँ एउटा इन्ट्रिम गभर्मेन्टको लागि चाहिँ अलरेडी एउटा एक्सपिरियन्स भएको मान्छे चाहिएको हो। अनि त्यो पनि हजुर हजुर
तर तपाईँहरूको त मैले यहीँ रोकेँ तपाईँलाई, मुद्दा तुयो क्या। अब निर्वाचनमा जाने, संसदीय निर्वाचनमा जाने भनिसके पछाडि तपाईँको प्रत्यक्ष कार्यकारी पनि नरहने भयो होइन?
हजुर हजुर
फेरि यही संविधानमा टेकेर कि त संविधान खारेज भएको भए सम्भव हुन्थ्यो होला होइन?
हजुर। त्यही अहिलेको लागि त अब हाम्रो माग अझै सकेको छैन होइन। एउटा माग चाहिँ के पनि हो भनेपछि जुन हामीले चाहिँ डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर प्रेसिडेन्टवाला कुरा पनि हामीले माग गरिरहेको छौँ। यो माग चाहिँ सकेसम्म पुरै हुनुपर्छ।
अब त पुरै हुँदैन नि यो कुरा। तपाईँको चाहिँ इलेक्सनमा गइसके पछाडि त त्यही सांसदहरू आउँछन्, फेरि पुरानै भयो क्या, भोलि फेरि केपी ओली आउन सक्ने भयो क्या, बुझ्नुभयो?
हजुर।
चुनाव जितेर त फेरि केपी ओली नै प्रधानमन्त्री हुन सक्ने भयो नि त।
हजुर हजुर
अनि तपाईँहरूको अब यो लिड चाहिँ तपाईँहरूले सुदन गुरुङ जस्तो मान्छेलाई दिएर गलत गरे जस्तो लाग्छ कि सही गरे जस्तो लाग्छ?
हजुर
को आउनु पर्ने जस्तो लाग्छ अब यो जेनजी चाहिँ यो टिममा क्या लिडरसिप गर्नलाई?
हजुर। अब यो अहिलेको टाइममा चाहिँ जोसँग चाहिँ एकदम त्यो कन्स्टिट्युसन ल रिलेटेड एकदम नलेज छ नि होइन, त्यो मान्छे चाहिँ आएर चाहिँ आफ्नो लिडरसिप चाहिँ दिनुपर्छ। किनकि अब सुदन दाईसँग चाहिँ एउटा लिडरसिप क्वालिटी चाहिँ थियो, तर उहाँलाई चाहिँ एकदम इनफ नलेज चाहिँ थिएन कि लाइक कन्स्टिट्युसन ल रिलेटेड। सो त्यही भएर चाहिँ एउटा ठाउँमा चाहिँ चुक्नु भयो उहाँ चाहिँ। त्यही भएर पनि उहाँलाई ब्याकल्यास हेटहरू पाइराख्नु भएको थियो। तर उहाँले त्यस्तो लो टाइममा आएर अब हामीलाई साथ दिनुभयो नि त। अनि त्यही भएर पनि अब त्यो हिसाबले चाहिँ उहाँलाई चाहिँ राम्रै भन्छु, तर अलिकति नलेज चाहिँ ल्याक गर्नुभयो उहाँले चाहिँ।
मिराज ढुङ्गाना पनि अब फेरि ब्याक हुन्छु भन्ने कुरा आइरहेको छ।
आज मैले देखेको थिएँ पोस्ट चाहिँ उहाँको। अब यस्तो हो, उहाँले नै आफै स्टार्ट गरिसक्नु भएपछि चाहिँ एउटा हुन्छ नि मान्छेले त्यत्रो उहाँको कमब्याक होस् भनेर त्यो सबैले कमेन्ट गरिराख्नु भएको थियो उहाँको पोस्टहरूमा पनि। सो यो कुरा अनुसार चाहिँ उहाँले चाहिँ अगाडि आएर चाहिँ आफ्नो कुरा राखिदिनु भयो भने चाहिँ सबैको त्यो मन सन्तोक पनि हुन्छ त्यस।
तपाईँहरूको चाहिँ यो कि यो जस्तो तरकारी पकाउँदा पनि नुन बेसार सबै कुरा चाहिन्छ नि त होइन, मसला चाहिन्छ नि त।
हजुर हजुर
तरकारी चाहिँ पकाउन सुरु गर्नुभयो होइन, तर त्यहाँ चाहिने कुरा पुगेन क्या।
हजुर। अँ अँ
सुरुमै तपाईँहरूले एउटा चाहिँ म्यान्डेट तयार गरेर गर्नुभएको भए एउटा लेभलमा पुगिन्थ्यो होला होइन, तर अन्तिममा गएर यहाँ नेतृत्व नै को भन्ने भयो क्या।
अँ अँ अँ
नेतृत्व त कुनै पनि चिजको, एउटा सङ्गठन होस् पार्टी होस्, कुनै पनि चिजको नेतृत्व त चाहिन्थ्यो होला नि त।
अँ अँ। सो हाम्रो पहिला चाहिँ के थियो भनेपछि त्यो हामीले चाहिँ अब हामी जो जो जेनजी ग्रुपको छ नि होइन, हामीले चाहिँ जेनजी ग्रुपको लिडर कोही पनि होइन, जो पनि बोलिराख्नु भएको छ एज अ रिप्रेजेन्टेटिभ बोलिराख्नु छ भनेर चाहिँ हामी सबैले त्यो कुराहरू चाहिँ राखेको थियौँ। तर अब अहिलेको पोइन्टमा आइसक्दाखेरि चाहिँ एउटा लिडर चाहिँ हुनुपर्छ भन्ने थियो। अनि अब अहिलेको केसमा चाहिँ सुदन गुरुङ दाइले नै हेरिराख्नु भएको छ त्यो चाहिँ।
काम गर्ने कालु मकै खाने भालु भएको हो
त्यस्तै नै, त्यस्तै नै।
होइन। यहाँ त जनताले मिराज ढुङ्गाना खोजिरहेका छन्।
अब तपाईँहरू चाहिँ यो फेरि यही पुरानै टिम, तपाईँहरूको टिम क्या, यो जुन बेला प्रोटेस्ट सुरु गर्नुभयो त्यही टिमहरू चाहिँ फेरि एकजुट भएर आउन सक्ने सम्भावना कतिको छ?
हजुर हजुर। त्यो अहिलेको केसमा चाहिँ अब थ्रेटहरू त्यस्तो आएन भने चाहिँ आउन चाहिँ एकदम पोसिबिलिटी छ।
तपाईँहरूलाई थ्रेट आएको हो, के भनेर आएको थियो भन्नुहोस् त?
हजुर। कस्तो भएको थियो भने चाहिँ मलाई चाहिँ बाहिर यहाँभन्दा आउट अफ भ्यालीको जुन मेरो रिलेटिभ्सहरू हुन्छ नि, उहाँले कल गरेर चाहिँ तिमी घरबाट ननिस्क, तिम्रो यसरी इन्फर्मेसनहरू लिइरहेको छ, तिमी कहाँ बस्छौ, के रहेछ, के ब्याकग्राउन्ड त्यस्तो खोजिरहेको छ भनेर भनेपछि चाहिँ अनि मलाई चाहिँ त्यस्तो फिल भयो क्या। त्यस्तो त्यो किन त्यस्तो एक्कासी त अब मान्छेले त्यस्तो खोज गर्दैन नि त। अनि म त्यो हिसाबले चाहिँ एउटा हिसाबको थ्रेट चाहिँ त्यो पनि भयो मेरो लागि चाहिँ।
त्यही भएर अलिकति पछि हट्नुभएको हो।
त्यस्तै नै कति धेरैजना मान्छे
मिराजलाई चाहिँ के भएको थियो? 3-4 दिन त गुमनामै हुनुभयो।
त्यही अब उहाँलाई चाहिँ एकदम त्यो अर्डिनरी मान्छे जसरी नै अब चाहिँ अहिले चाहिँ ब्याक हुनुभयो, तर आजभन्दा 2-3 दिन अगाडि चाहिँ एकदम थ्रेट पाएको भएर चाहिँ
कस्तो खालको थ्रेट आयो? जस्तो मार्नेसम्मको आयो कि अथवा यो आन्दोलनबाट ब्याक हो त होइन भनेदेखि जे पनि हुनसक्छ भन्ने टाइपको आयो कि के आयो?
त्यो मार्नेसम्मको नै।
मार्नेसम्मकै थ्रेट आयो।
हजुर।
त्यही भएर गुमनाम भएको त्यो अनुहारहरू बेला बेलामा हालिरहेको, आधा रातमा हालेको भिडियोले पनि बताउँछ होइन। उहाँको
एकदम पेन देखिरहेको थियो उहाँको फेसमा।
बुवा आमासँग पनि म गएर भेटेँ, यो कुरा मैले अहिलेसम्म खोलेको थिएन।
हजुर हजुर।
उहाँको बुवा आमासँग गएर भेट्दा पनि उहाँको बुवा आमाहरू पनि त्यति धेरै निर्धक्क हुनुहुन्न थियो क्या छोराको बारेमा बोल्नलाई क्या।
हजुर
त्यो एकदमै थकित जस्तो, एकदमै रोइरहेको जस्तो त्यो आँखाहरू अनुहारहरूले बताइरहन्थ्यो क्या, उहाँहरू बाहिर हाँसे भने क्या, त्यो खालको थियो।
हजुर हजुर हजुर
भनेपछि तपाईँहरूको टिमलाई एकदमै थ्रेट आयो।
हजुर।
यो कुन शक्तिबाट आयो थ्रेट चाहिँ?
थ्रेट चाहिँ कस्तो भन्दाखेरि लाइक त्यो
त्यहाँ मिनट हेर है, चलिरहेछ।
थ्रेट चाहिँ त्यो हुन्छ नि, लाइक अब इभन प्यारेन्ट्सलाई कल गरेर त्यस्तो इन्फर्मेसनहरू लिन खोज्ने या त्यस्तो टाइपको थ्रेट भनौँ न।
खोज्ने, जस्तो लोकेसन कहाँ बसिरहेको छ, के गरिरहेको छ खोज्ने।
अझ त्यो जुन दिन त्यो प्रोटेस्ट भएको सेकेन्ड दिन थियो नि, हो त्यो सेकेन्ड दिन चाहिँ अब हामीले भिडियोजहरू पोस्ट गरिरहेको थियो नि त त्यो प्रोटेस्टको।
ओहो
अनि त्यो चाहिँ एकदम त्यो टाइममा चाहिँ भाइरल भइरहेको थियो, बोलेको हालेको थियो नि त।
ओहो।
अनि त्यो चाहिँ लाइक त्यो जुन मान्छेले त्यस्तो इन्भेस्टिगेट गरिरहेको छ नि, कसले हालिरहेको छ यस्तो भनेर, उहाँहरूकोबाट चाहिँ एउटा नम्बरबाट कलै आएको थियो। अनि त्यो कलको नम्बर रिसिभ गर्ने बित्तिकै चाहिँ लोकेसन ट्र्याक हुने रहेछ क्या, त्यस्तो नि भएको रहेछ त्यो टाइममा चाहिँ।
ए त्यस्तो पनि भयो?
हजुर।
तपाईँलाई पनि आएको थियो?
अँ
ए कल नै आएको थियो अननाउन नम्बरबाट?
अँ अनि त्यो चाहिँ अब हामीले इन्स्टाग्रामको स्टोरीहरूमा हालेर अनि हाम्रो ग्रुप नै हुन्छ नि त इन्स्टाग्रामकोमा जेन्जी टिम भनेर, अनि त्यस्तो टिमहरूमा चाहिँ मेसेजहरू आएपछि चाहिँ अनि बल्ल रिसिभ नगरेको कल चाहिँ, यहाँबाट आएको कल चाहिँ रिसिभ नगर भनेर भन्नु।
भनेपछि जेनजी ब्याक हुनुको त धेरै ठुलो रिजन रहेछ नि त होइन?
हजुर
एउटा आफ्नो ज्यान नै जाने भइसके पछाडि त जो पनि ब्याक हुने भयो नि त होइन?
हजुर हजुर।
त्यही पनि तपाईँहरू जस्तो एउटा आलाकाँचा नै भनिन्छ होइन, तपाईँहरू जस्तो 18-20 वर्षको युवाहरूलाई एक्कासी चाहिँ तेरो परिवारलाई खतरा छ अथवा तँलाई चाहिँ जे पनि हुनसक्छ भनेर थ्रेट आइसके पछाडि त पक्कै पनि त्यो तपाईँहरूको दिमागले त त्यो थेग्न सक्दैन नि त होइन?
अँ हजुर अँ हजुर हजुर। अँ हजुर।
तपाईँहरूले त्यो केही पनि निर्णय गर्न सक्नुहुन्न नि त होइन?
अँ
त्यही भएर तपाईँहरू भनेपछि अब फेरि एकजुट भएर कसैले तपाईँहरूलाई चाहिँ संरक्षण दिन्छु, सुरक्षा दिन्छु भन्यो भनेदेखि तपाईँहरू तयार हुनुहुन्छ?
अँ हजुर। त्यसको लागि चाहिँ तयार छ।
तपाईँहरू यो मुद्दा अझै छोड्नुहुन्न?
यस्तो हो, अब हामीले पनि के चेन्ज आओस् भनेर आफ्नो भोइस रेज गरेको हो नि त। अब फेरि पनि अब हामी 10 वर्षपछि उता जाँदाखेरि हाम्रै एज ग्रुपको मान्छेहरू फेरि जेन्जी भनेर आन्दोलन गर्ने स्थिति चाहिँ नआओस् देशमा चाहिँ। अनि त्यो करप्सन चाहिँ सकेसम्म आजको जुन दिनदेखि हामीले आन्दोलन गऱ्यौँ, जुन दिनदेखि हामीले 72जना शहीदहरू भयो नि होइन मान्छेहरू, त्यो दिनदेखि हटोस् भनेर चाहिँ हामीले प्रे गरिरहेको छौँ कि। तर फेरि पनि त्यस्तै सिचुएसन नेपालमा आयो भने त अब सधैँ जसरी हामी रोडमा उत्रेर त्यो प्रोटेस्ट गरिराख्ने हामीसँग पनि टाइम हुँदैन नि त। अनि सधैँ त्यस्तै स्थिति आउला, सधैँ त्यस्तै गरौँला भनेर हामी पनि बसिराख्दैन नि त, हामी पनि भोइस रेज गरिराख्दैन नि त। सकेसम्म यो कुरा चाहिँ आजकै दिनमा भोलिको जति दिन टाइम लाग्छ सकियोस् भन्ने हाम्रो सबैको चाहना हो यो चाहिँ। अनि त्यही हजुर, देश परिवर्तन।
देश परिवर्तन होस्। पक्कै पनि दर्शक पनि यतिखेर तपाईँहरूलाई उहाँले भनी पनि सक्नुभयो के के भएर यो जेनजी आन्दोलन कसरी चाहिँ यहाँसम्म आइपुग्यो, किन रोकियो र उहाँहरूको मुद्दा किन अहिलेसम्म लागू भएन अथवा सम्बोधन भएन भन्ने कुरा उहाँले भनिसक्नुभयो। किन जेनजीलाई हटाइयो भन्ने कुरा यहाँ उहाँले भनिसक्नुभयो। पक्कै पनि अब उहाँहरू जस्तो युवाले पक्कै पनि उहाँहरू जस्तो युवाले जुन उठाइरहेको मुद्दा छ, यो एकदमै हाम्रो देशमा चाहिरहेको भइरहेको जुन व्यथिति छ, जुन भ्रष्टाचार छ, देखिहाल्नुभयो। घर घरमा कोठाका कोठा पैसा, तोलाका तोला, बन्डलका बन्डल सुनहरू सुरुङभित्र देखिहाल्नुभयो। त्यो हुँदै गर्दा उहाँ जस्तो युवाहरूलाई अब हामीले सुरक्षा दिनुपर्छ र सम्पूर्ण उहाँको कुरा सुन्दाखेरि सम्पूर्ण नेपालीहरू फेरि एक भएर उहाँ जस्ता युवाहरूलाई अगाडि बढाउन पर्ने दिन आएको छ र उहाँहरूको सुरक्षाको ग्यारेन्टी हामीले गर्नुपर्ने दिन आएको छ र उहाँहरू जस्तो युवाले उठाएको मुद्दा सम्बोधन हुनैपर्छ र यदि भएन भने तपाईँहरू फेरि फेरि यो मुद्दा लिएर फेरि प्रोटेस्ट गर्न तयार हो।
हजुर, फेरि हामीलाई राम्रो सुरक्षा पाएसम्म चाहिँ हामी फेरि पनि अगाडि आएर चाहिँ सेम कुरा चाहिँ राख्नेछौँ फेरि।
नेपाली जनताले उहाँहरूको सुरक्षाको तपाईँहरूले प्रत्याभूति गराउनु भयो, जिम्मा लिनुहुन्छ भने उहाँहरू फेरि आउनुहुन्छ र उहाँहरूले बोलेका ती मुद्दाहरूलाई फेरि सम्बोधन गराउनुहुन्छ र यो सरकारको घुँडा टेकाउनुहुन्छ यदि यो मुद्दा सम्बोधन भएन भने। र उहाँहरूको सुरक्षाको जिम्मा अब तपाईँ हामी जस्ता युवाहरूले र देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले लिनपर्छ भन्दै अहिलेको लागि यो कार्यक्रमबाट म सुरज खड्का अर्थात् एनपिएल प्रेस र भाइको नाम कासिफ खान हुनुहुन्छ।
कासिफ खान।
हामी दुईजना यो कार्यक्रमबाट उहाँ केही बोल्न चाहनुहुन्छ अन्तिममा?
हजुर, त्यही हो, हामीले चाहिँ जे जे होस् सत्यको जित होस् भन्ने चाहन्छौँ है। अनि अब हामीले यतिसम्म गरिसकेपछि अब यहाँभन्दा अझै के गर्दाखेरि नि केही परिवर्तन आउँछ भने चाहिँ त्यसको लागि नि पछि हट्दैनौँ। सो सकेसम्म चाहिँ जो पनि राम्रो इन्टेन्सनले जो पनि हेर्दै हुनुहुन्छ भनेपछि हामीले राम्रो कुराको लागि नै लडिरहेको छ भने चाहिँ हजुर पनि एउटा राम्रो सोच विचार लिएर हेरिराख्नु छ भने चाहिँ हामीलाई सपोर्ट गर्नु होला।
उहाँलाई सपोर्ट पक्कै पनि गर्नुपर्छ हामीले र उहाँको सुरक्षाको जिम्मा तपाईँ हामीले लिनुपर्छ अब, र उहाँहरूको मुद्दालाई सम्बोधन गर्नुपर्छ। उहाँको मुद्दा सम्बोधन हुनु भनेको देशको मुद्दा सम्बोधन हुनु हो र देश भ्रष्टाचार मुक्त हुनुभयो र देश सुध्रिनु हो र देशमा नयाँ परिवर्तन आउनु हो र देश विकास हुनु हो भन्दै अहिलेको लागि म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।